Hey guys, welcome back again our new video. र सबैजनालाई फेरि पनि स्वागत छ हैन। अनि नमस्ते भन्न चाहन्छु, दसैँको माहौल छ, सबैजना एकदम खुसी हुनुहुन्छ होला हैन। सो म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ एकदमै स्पेसल छ, नयाँ म्युजिक भिडियो हैन। टिकटकमा मैले यसको क्लिप्सहरू एकदमै देखिरहेको थिएँ हैन, एकदमै यो चर्चा पनि पाइरहेको छ यो सङले हैन। हाम्रो खेमे भ्लग्स हुनुहुँदो रहेछ यो भिडियोमा, त हुलाकी ब्यान्डको नयाँ म्युजिक भिडियो रहेछ। सो एकचोटि हेरौँ न त पुरै भिडियो कस्तो रहेछ, पुरै सङ कस्तो रहेछ, सुनिदिउँ न त भन्ने लागिरहेको थियो। सो फाइनली तपाईँहरूसँगै हेर्न जान गइरहेको छु म। सो ढिला नगरिकन भिडियोलाई सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु न प्लिज भन्दै, भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। पहिला म्युजिक भिडियो हेरौँ, बाँकी कुरा। म एकदमै दामी लाग्थ्यो कि गाना सुन्दा पनि होइन, हेरौँ हेरौँ जस्तो लागिरहेको थियो। सो त्यही भएर पनि म एकदमै एक्साइटेड थिएँ होइन। भाग्यमानी त हुलाकी के योभन्दा अगाडि पनि एउटा म्युजिक भिडियो आएको रहेछ, त्यो पनि हेरेको थिएँ, राम्रो लाग्थ्यो। ओए कस्तो सुरुमै मेलोडी यस्तो दामी लगाइदिरहेको,
खै कतै सम्झियो भने मलाई भनिदिनु है, माया छ धेरै धेरै नै अल्झिएर नबस्नु है।
कस्तो स्मुथ वाले के मेलोडी चाहिँ एकदम दामी लाग्यो होइन।
फेरि फर्किएला भावना भए जति नै।
एक्टिङ चाहिँ गरेको यतिको एक्टिङ चाहिँ मान्नुपर्छ, जस ठिक छ। ए
भाग्यमा नै रहेछ खै कुनै, जो तिम्रो अँगालोमा हुन्छ रे सधैँभरि म परे
भाग्यमानी रहेछ रे जो सधैँ तिम्रो अङ्गालोमा हुन्छ रे, सही हो।
दिन सकेन माया तिमीलाई मनभरि। हँसै मारिदिउँ कि यसै मरिजाउँ कि, हँसै मारिदिउँ कि यसै मरिजाउँ कि, तिम्रै
जस एक्टिङले चाहिँ त्यो गीतको भावलाई प्रष्ट पारेको छ होइन। त्यो एक्टिङ चाहिँ यतिको चाहिँ राम्रै हो होइन। जुन लिरिक्सले बोलिरहेको छ नि त्यो कुराहरू होइन, भिडियोबाट पनि प्रष्ट भइरहेको छ कि।
यादमा डुबेर तिम्रै यादमा बगेर
पहिला खतरा लभ परेको रहेछ अनि छुटेको रहेछ कि।
तिम्रै यादमा डुबेर तिम्रै यादमा बहेर।
सिनहरू पनि कहाँ कहाँबाट उठाएको होला है।
चोट अर्काए, तर तिमीलाई के थाहा मेरो मनको व्यथा। पोख भने दिनु है कथा कथा। म भागिरहेछु पछ्याइरहेछन् तिम्रै यादहरूले नै, खोजिरहेछु गन्तव्य नै तिम्रै मुटुमा है। अब आशै आशमा मरौँ कि बाँचुमा।
ए अब आशै आशमा मरु कि बाँचु म होइन, आश गरेर पनि फाइदा छैन क्या होइन, आँखै अघि होइन। बच्चा पाइसकेको रहेछ होइन, यतातिर यत्तिकै ठुलो पनि भइसकेछ, अब आश गरेर के गर्नु होइन।
मरौँ कि बाँचुमा।
ए त्यो इमोसन हुन्छ नि, त्यो जुन गीतको भाव छ होइन, आशै आशामा बवाल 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 बवाल, त्यो इमोसन चाहिँ देखेछ होइन। भाग्यमानी थिएँ म नि गरे होइन, कुनै बेला भाग्यमानी थिएँ होइन, तिमी आयो अनि फेरि बिलाइ गयो।
बाटो कसरी मरेझैँ हुन्छ मन तिमी नहुँदाखेरि। भाग्यमानी भाग्यमानी खै कोनी रहेछ नि।
ओ दामी दामी दामी, बवाल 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 लाग्यो। गीतको लिरिक्स होइन, यसभित्रको जुन त्यो छ नि इमोसनहरू के होइन, एउटा कति मिनटको छ यार यो गाना, लगभग 5 5.5 मिनटको गानामा होइन सबै कुरा देखाइदियो कि कसैलाई होइन यति धेरै माया गरेको छ होइन, सो उसको लागि सबै कुराहरू त्यागिसकेको छ क्या, आफ्नो जिन्दगी बर्बाद गरिसकेको छ होइन। कोही मान्छे आउँछ, केही छिनको माया देखाउँछ अनि फेरि टाढेर जान्छ, तर एउटा माया गर्ने मान्छेलाई कतिको पीडा हुन्छ होइन। सो उसैलाई नै जिन्दगी सुम्पिँदा कस्तो हुन्छ भन्ने कुराहरू जस यो गानामा चाहिँ प्रष्ट छ। एकदम दामी लाग्यो होइन, तपाईँलाई कस्तो लाग्यो? सो भिडियो यति नै थियो, तपाईँलाई पनि मन पर्यो होला कमेन्ट गर्नु होला गाइस। भन्दै आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। Thank you so much है त। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु।